नमस्कार, आजको यस भिडियोमा म इमिस प्रणालीमा स्थानीय तह पालिका युजरले विद्यालयलाई के कस्ता कार्य गर्न कसरी अनुमति दिन सक्छन् अथवा रोल असाइन गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। विशेष गरी कक्षा 5 र 8 को परीक्षा व्यवस्थापनको सवालमा विद्यालयलाई स्थानीय तह पालिका युजरबाट रोल असाइन गर्न मिल्ने व्यवस्था गरिएको छ। अब यसमा के छ भने पालिका युजरबाट चाहिँ विद्यालयलाई कस्ता अनुमतिहरू दिन मिल्छन् त भन्दा अब कक्षा 5 को सवालमा हेर्ने हो भने कक्षा 5 को परीक्षा आवेदन फारम निकाल्न, त्यसै गरेर प्रवेश पत्र निकाल्न, आन्तरिक अङ्क राख्न, कक्षा 5 को बाह्य अङ्क राख्न, मार्क लेजर निकाल्न, ग्रेड लेजर निकाल्न, ग्रेड सिट निकाल्न, ग्रेड सिटको हेडरमा विद्यालयको नाम आउने बनाउन र ग्रेड सिटको हेडरमा पालिकाको नाम आउने बनाउनलाई मिल्छ। भने कक्षा 8 को सवालमा पनि पालिका युजरबाट विद्यालयलाई कस्ता अनुमतिहरू दिन मिल्छन् भने कक्षा 8 को सवालमा कक्षा 8 को परीक्षा आवेदन फारम निकाल्न, प्रवेश पत्र निकाल्न, आन्तरिक अङ्क राख्न, बाह्य अङ्क राख्न, मार्क लेजर निकाल्न, ग्रेड लेजर निकाल्न, ग्रेड सिट निकाल्न, सर्टिफिकेट निकाल्न र विद्यालयलाई नयाँ विद्यार्थी एड गर्न, यति चाहिँ कामहरू चाहिँ हामीले पालिका युजरबाट विद्यालयलाई अनुमति दिन सक्छौँ। अब हेरौँ कसरी अनुमति दिने त। अब यसका लागि चाहिँ पालिकाले आफ्नो ड्यासबोर्ड खोल्नु पर्यो, इमिसको ड्यासबोर्ड खोल्नु पर्यो र सबैभन्दा तल रहेको मेनु जुन हाम्रो यो एडमिन भन्ने मेनु छ, यो एडमिन भन्ने मेनुमा हेरे पश्चात यहाँनिर पालिका युजर्स भनेर दिएको हुन्छ। यो एडमिन मेनुको सब मेनुमा पालिका युजर्स भनेर दिएको छ। अब यो पालिका युजर्समा क्लिक गरे पश्चात यहाँ आफ्नो पालिकामा भएका सम्पूर्ण विद्यालयहरूको यहाँ नाम देखा पर्छ। अब उक्त विद्यालयहरूको अब जस्तो अहिले अब एउटा विद्यालयलाई मात्रै रोल दिनु पर्यो भने उक्त विद्यालयको सबैभन्दा अन्तिममा यो नामको पछाडि अन्तिममा एक्सन भन्ने बटन छ, यसमा गएर हामीले क्लिक गरेर यो रोल दिन सक्छौँ भने सेम त्यही रोल सबैलाई दिनु पर्यो भने पालिकाभरिका सबै विद्यालयहरूलाई दिनु पर्यो भने चाहिँ update roles for all users भनेर दिन सक्छौँ। जस्तो उदाहरणको लागि कक्षा 5, अब कक्षा 5 सम्बन्धी सबै कामहरू गर्न चाहिँ हामीले विद्यालयलाई नै दिने हो नि, अनुमति दिने हो भने चाहिँ सबै विद्यालयलाई अनुमति दिने हो भने हामीले यसबाट चाहिँ यो जुन update roles for all users भन्ने छ यसमा क्लिक गरेर कुन रोल दिने हो त त्यो हामीले यसबाट अपडेट गर्न सक्छौँ भने कुनै एउटा सिङ्गल स्कुललाई मात्रै दिनु पर्यो भने जस्तो उदाहरणका लागि अब यो एउटा कर्णेश्वर सेकेन्डरी स्कुल भनेर एउटा विद्यालयलाई मात्रै अनुमति दिनुपर्ने अवस्था हो भने चाहिँ यहाँ असाइन रोल टु युजर भनेर गएको हुन्छ। यो चाहिँ विद्यालयलाई मात्रै रोल, एउटा विद्यालयलाई मात्रै रोल दिन पाइयो भने यो update roles for all users भनेको चाहिँ उक्त रोल चाहिँ सबै विद्यालयलाई एकैचोटि दिने। जस्तो अहिले मैले क्लास 5 ग्रेड सिट भनेर यहाँनिर क्लिक गरेर यो टिक गरेर चाहिँ सेभ फर अल युजर्स भने यो चाहिँ सबै विद्यालयहरूलाई चाहिँ उक्त पालिकाभरिका सबै विद्यालयहरूलाई चाहिँ त्यो रोल दिन सकियो। अब यसमा हामीले हेर्ने हो भने अगाडि भने जस्तै कक्षा 5 को ग्रेड सिट निकाल्न, school header for class 5 भनेको चाहिँ कक्षा 5 को जुन हामीले ग्रेड सिट निकाल्छौँ त्यसमा चाहिँ विद्यालयको नाम आउने बनाउन, क्लास 8 ग्रेड सिट भनेको चाहिँ यो कक्षा 8 को ग्रेड सिट निकाल्ने कुरा भयो। नल भनेको कुनै पनि हामीले यो रोल चाहिँ नदिने, विद्यालयलाई कुनै पनि रोल नदिने अवस्थालाई नल हामीले राख्न सक्छौँ। त्यसै गरी कक्षा 5 को मार्क वाइज लेजर निकाल्नलाई, कक्षा 5 को ग्रेड वाइज लेजर निकाल्नलाई, कक्षा 5 को मार्क्स इन्टरनल मार्क्स जुन आन्तरिक तर्फको अङ्क राख्नलाई, कक्षा 8 को ग्रेड वाइज लेजर निकाल्नलाई, कक्षा 8 को एडमिट कार्ड प्रवेशपत्र निकाल्नलाई, कक्षा 5 को मार्क्स फाइनल भनेको जुन बाह्यतर्फको अङ्क राख्नलाई, कक्षा 8 को बाह्यतर्फको अङ्क राख्नलाई, कक्षा 8 को आन्तरिक तर्फको अङ्क राख्नलाई, कक्षा 8 को मार्क वाइज लेजर हेर्नका लागि अथवा प्रिन्ट गर्नका लागि, पालिका हेडर फर क्लास 5 भनेको कक्षा 5 मा चाहिँ कक्षा 5 को जुन ग्रेड सिट छ त्यो चाहिँ पालिकाले आफ्नो हेडर माथि पालिकाको नाम राखेर दिने अवस्था, त्यसलाई चाहिँ हामीले यसमा टिक गर्न सक्छौँ भने क्लास 5 एडमिट कार्ड कक्षा 5 को प्रवेश पत्रको लागि र क्लास 8 सर्टिफिकेट भनेको कक्षा 8 को सर्टिफिकेट निकाल्न चाहिँ विद्यालयलाई हामीले अनुमति दिने कि नदिने भन्ने यसमा हामीले दिने हो भने ट्याक्क टिक गरेर हामीले सेभ गर्न सक्छौँ। अब यो स्टुडेन्ट इन्ट्री गिभन बाई पालिका भनेको चाहिँ स्टुडेन्ट इन्ट्री गिभन बाई पालिका भनेको चाहिँ यो अब कुनै विद्यार्थीहरू छुटेका छन् भने चाहिँ पालिकाले विद्यालयलाई नै एड गर्ने अनुमति दिने काम चाहिँ यो स्टुडेन्ट इन्ट्री गिभन बाई पालिका भन्ने हुन्छ। फेरि यसो गर्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने विद्यालयले सबै कक्षामा चाहिँ विद्यार्थीहरू इन्ट्री गर्न सक्छन्, त्यस कारणले गर्दा यसमा पालिकाले अनुमति दिँदै गर्दा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। यसरी चाहिँ हामीले पालिका युजरबाट चाहिँ विद्यालयहरूलाई चाहिँ रोल दिन सक्छौँ, कुन कार्य गर्न पाउने र कुन कार्य गर्न नपाउने भनेर। विशेष गरी कक्षा 5 र कक्षा 8 को परीक्षाको हकमा चाहिँ पालिकाले कुन कुन कार्य गर्नलाई विद्यालयले अधिकार दिने त, रोल दिने त भनेर चाहिँ हामीले यसरी काम गर्न सक्छौँ। यो यहाँ टिक गरिसके पश्चात यो सेभ फर अल युजर्स गर्यो भने उक्त पालिकाभरिका सबै विद्यालयलाई चाहिँ रोल दिन मिल्छ। हस्, धन्यवाद।